पानी जहाजको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 हिजो मात्रै राष्ट्रिय सभाबाट सैद्धान्तिक छलफलबाट पास भएर अब चाहिँ दफावार छलफलमा जाँदैछ। त्यो अनुसार चाहिँ अब पानी जहाजको ऐन आएपछि, हुन त पानी जहाजको ऐन हामीसँग 2027 सालमा पहिल्यै पनि थियो, त पानी जहाजको कानुनी व्यवस्थाहरू थिए, तर त्यो चाहिँ अपुग भएर अब अहिले चाहिँ यसलाई नयाँ सञ्चालन तथा व्यवस्थापन सम्बन्धी संशोधन र एकीकरण गर्न बनेको विधेयक भनेर चाहिँ प्रस्तुत भएको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभा पास भएपछि ऐन बन्छ, ऐन बनेपछि अनि त्यहाँबाट हामीलाई पानी जहाजको क्षेत्रमा काम गर्ने बाटो खुल्छ। पानी जहाज भन्नाले झट्ट मान्छेले चाहिँ समुद्रमा चल्ने ठुला क्रुज जहाजहरूले सोच्ने गर्छन्, तर पानी जहाज भनेको चाहिँ हाम्रो ऐनले जुन चाहिँ पानीमा चल्ने मोटर जडित, इन्जिन जडित अथवा चाहिँ पानीमा चल्ने मोटर जडित चाहिँ सबै चाहिँ यानहरूलाई हामीले पानी जहाज भन्छौँ। यो पानी जहाज ऐन आयो भने हाम्रो यसले चाहिँ मुख्यतया चारवटा काममा चाहिँ सहयोग गर्छ। सबभन्दा पहिलो काम त नेपालभित्र कोशीमा, नारायणीमा, भरततालमा, कर्णालीमा, बुलबुलतालमा लगायत ठाउँ ठाउँ लगायतका ठाउँहरूमा गएर 150वटा भन्दा बढी चाहिँ पानी जहाज, साना खालका पानी जहाजहरू सञ्चालन भइरहेका छन्। तर यो कानुनको अभावमा उहाँहरूलाई हामीले रुट दिन सकिया छैन, उहाँहरूको टेक्निकल रेगुलेसन गर्न सकिया छैन, उहाँहरूको चालकको चाहिँ लाइसेन्स दिन सकिया छैन, उहाँहरूको चाहिँ त्यो भएको उहाँहरूले चाहिँ पानी जहाजको चाहिँ इन्सुरेन्स गर्न सक्नु भएको छैन र चल्न पनि अब सेक्युरिटी सेफ्टीको आधारमा पनि रेगुलेट नभएको हुनाले अलिकति सेफ्टी सेक्युरिटीमा पनि चाहिँ प्रश्न चिन्हहरू लागेको हुनाले सबभन्दा पहिला त हामीले ती नेपालभित्र भएका चाहिँ पानी जहाजहरूलाई चाहिँ व्यवस्थित गर्न सकिने भयो, जसले गर्दा राष्ट्रको राजस्व पनि वृद्धि हुने भयो। सँगसँगै नेपालभित्रकै जलमार्गहरू, धेरै जलमार्गहरूमा हामीले पानी जहाज चलाउन सक्छौँ, साना पानी जहाजहरू। त्यसको लागि चाहिँ हाम्रो ठुल्ठुला नदीहरूमा कुनमा चलाउन सकिन्छ सकिन्न हामीले सम्भाव्यता अध्ययनहरू गरेका छौँ। तिनलाई चाहिँ च्यानलाइजिङ र ड्रेजिङ भन्ने प्रक्रियाद्वारा त्यसलाई चाहिँ अलिकति लामो लामो बाटो बनाएर गर्दाखेरि 600 देखि 800 किलोमिटरसम्म नेपालभित्रै चाहिँ वाटर वेजहरू बनाउन सकिन्छ र वाटर वेजहरूमा चाहिँ सञ्चालन गर्न सकिन्छ, जसले गर्दाखेरि अहिले घन्टौँ 5-7 घन्टा लाग्ने ठाउँहरू पनि एकाध घन्टामै चाहिँ पानी जहाजद्वारा पुग्न सकिने ठाउँहरू छन्। एउटा यो भयो। दोस्रो चाहिँ के छ भने तपाईँको नेपालबाट वैदेशिक रोजगारीको क्रममा हजारौँ नेपालीहरू अहिले विश्वभरिको समुद्रमा काम गर्नुहुन्छ। अब उहाँहरू चाहिँ अहिलेसम्म समुद्रमा काम गर्दाखेरि उहाँहरूलाई नाविक परिचय पत्र, नाविक किताब भन्ने चाहिन्छ। र हाम्रो चाहिँ पासपोर्ट जस्तै खालको चाहिँ समुद्रमा काम गर्दाखेरि नाविक किताब चाहिन्छ। त्यो चाहिँ उहाँहरूले अरू देशबाट रिक्वेस्ट गरेर चाहिँ चलाइराख्नु भएको छ। त्यो बिना पानी जहाजमा काम गर्न सकिँदैन। त्यो चलाउँदाखेरि चाहिँ उहाँहरूको ट्रेनिङदेखि लिएर सबै कुराहरूको बाहिरकोले हेरेर अनि उहाँलाई बाहिरकोले दिइरहेको हुन्छ। त्यो पनि असाध्यै अप्ठ्यारो गरी उहाँहरूले पाउनु भएको छ। र चाहिँ अर्को चाहिँ अब विदेशमा समुद्रमा काम गर्ने नेपालीहरूले अरू देशको परिचय पत्र चलाउँदाखेरि नेपालको इज्जत प्रतिष्ठामा अलिकति आँच आएको हामीले अनुभव गरेका छौँ र यो ऐन पास भएपछि त्यो दिनको लागि हामीलाई कानुनी ढोका खोल्छ। दोस्रो। तेस्रो चाहिँ अहिले भारत सरकारले 111वटा भारतको आन्तरिक पानी को जलमार्गहरूको लागि चाहिँ काम गरिरहेको छ। भारतले अहिले एकदमै एक्सटेन्सिभली लाएर चाहिँ आफ्नो इन्टरनल वाटरवेजहरूलाई चाहिँ डेभलप गर्न लागिरहेछ, जसमा चाहिँ NW37 भन्ने एउटा छ, त्यो चाहिँ हाजीपुरबाट हाम्रो गण्डकसम्म आउँछ। उहाँहरूको डिजाइन अनुसार चाहिँ त्यो डिपिआर बनाइसक्नु भएको छ उहाँहरूले। त्यो डिपिआर अनुसार त्यसमा 1000 टनसम्मको पानी जहाज चल्न सक्छ र त्यो हाजीपुरबाट गण्डकसम्म आएकोलाई हामीले चाहिँ त्यसलाई चितवनको नारायणगढ देवघाटसम्म पनि ल्याउन सकिन्छ, किनभने त्यहाँ पनि पानी एउटै नै हो। त्यसलाई चाहिँ अब अलिकति वाटर वर्क्स गर्नुपर्छ, ड्रेजिङहरू च्यानलाइजिङ गरेर हामीले चाहिँ कलकत्ताको हल्दिया पोर्टबाट पानीबाट चाहिँ डाइरेक्ट हामीले चाहिँ सामान लोड गरेर चाहिँ पानीको बाटो चाहिँ चितवनसम्म ल्याउन सक्ने सम्भावना छ। त्यसको लागि नेपाल र भारतबीच वाटर कनेक्टिभिटीमा एग्रिमेन्ट पनि भएको छ है। तेस्रो कुरा भयो। अब चौथो कुरा जुन चाहिँ अलि हाइप भएको कुराहरू चाहिँ उच्च समुद्रमा पानी जहाज चलाउने भन्ने कुरा, त्यो चाहिँ कस्तो भने अनक्लोस भन्ने एउटा छ युनाइटेड नेसनको चाहिँ तपाईँको के भन्छ महासन्धि, त्यसले चाहिँ कुनै पनि तटीय कन्ट्रीभन्दा 200 माइलभन्दा परको चाहिँ पानी संसारको सबै क्षेत्रको चाहिँ बराबर अधिकार हुन्छ। भूपरिवेष्टित देशको पनि तटीय क्षेत्रको पनि बराबर अधिकार चाहिँ 200 माइलभन्दा परको समुद्र बराबर अधिकार क्षेत्र हो। जस्तै आकाश, टाढाको आकाश चाहिँ बराबर क्षेत्र भए जस्तो त्यो पनि बराबर क्षेत्र हो।
र त्यसमा चाहिँ धेरै स्रोतहरू छन्, तपाईँको माछाहरू मार्ने स्रोतहरू छन्, अनुसन्धान गर्ने स्रोतहरू छन्, खानी निकाल्ने स्रोतहरू छन्, सँगसँगै पानी जहाज चलाउने पनि स्रोतहरू छन्। त्यो विशाल स्रोत चाहिँ हामीले अहिले सदुपयोग गर्न सकेका छैनौँ। र पछि यो ऐन आएपछि हामीले आइएमओ भन्ने छ, एउटा इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसन भन्छ, युएन अन्तर्गतको चाहिँ एउटा संस्था हो। त्यो संस्थाका चाहिँ महासन्धिहरू हामीले चाहिँ 12-15वटा महासन्धिहरू चाहिँ रेटिफाई गऱ्यौँ भने हामीले चाहिँ त्यो समुद्रमा पनि हामीले चाहिँ सिप रजिस्ट्री गर्न सक्छौँ। त्यो सिप रजिस्ट्री गर्न नेपाल सरकारले रजिस्ट्री मात्रै गर्ने, लगानी गर्न पर्दैन। त्यसको लागि विश्वभरिबाट मान्छेहरू चाहिँ नेपालले यदि सस्तो गराइदियो र नेपालले सजिलो गराइदियो भने विश्वभरिबाट आएर यहाँ रजिस्ट्री गरेर तिनीहरूले चाहिँ जापान, अमेरिका चारैतिरबाट त्यो चाहिँ नेपालको झन्डा फहराएर चाहिँ त्यो पनि एउटा सम्भावना छ। तर त्यसको लागि चाहिँ हाम्रो अलिकति स्ट्रक्चरल चेन्ज र अलिकति चाहिँ वर्कआउट चाहिँ धेरै नै गर्नुपर्छ। त्यसको पनि बाटो चाहिँ यो ऐनले खोल्छ। यो चारवटा कुराहरू मुख्यतः ऐनले बाटो खोल्छ। बजेट भन्नाले अब हाम्रोमा असाध्यै थोरै कर्मचारी छौँ होइन, 10-12 जना कर्मचारीहरू छौँ। अब कर्मचारीहरूले चाहिँ नेपाल सरकारको तलब अनुसार, नियमअनुसार पाउने तलबहरूको लागि बजेट भयो। प्लस त्योभन्दा अरू चाहिँ अब हामीले जस्तै अहिलेको आवासमा एउटा चाहिँ समुद्र, विश्वभरिको समुद्रमा काम गर्ने नेपालीहरूलाई एउटा हामीले एप्लिकेसन वेब एप्स बनाउँदैछौँ, जसले गर्दाखेरि कहाँ कसले कुन कम्पनीमा कहिलेदेखि के काम गर्नुभएको छ भनेर त्यसमा चाहिँ विश्वभरिबाट आह्वान गरेर चाहिँ एउटा वेब एप्समा राख्ने र त्यो चाहिँ प्रत्येक देशको दूतावासले पनि पाएपछि कतै चाहिँ दुर्घटना भइहाल्यो अथवा चाहिँ लस्ट केही भयो भने त्यो अनुसार चाहिँ उहाँहरूले चाहिँ त्यो थाहा पाउने गरेर एउटा वेब एप्लिकेसनको छ। र अर्को चाहिँ नारायणी र कोशी नदीमा अहिले चाहिँ मोटरबोट चलिरहेको छन्, टर्मिनल राम्रो छैन, टर्मिनल राम्रो नभएर मान्छेहरू भिज्दै हिँड्नु परेको अवस्था छ। त्यहाँ चाहिँ टर्मिनल राम्रो बनाउनको लागि चाहिँ हामीले बजेट राखेका छौँ होइन। अनि त्यस्तै अब अहिले कोशी नदीमा अहिलेको बाढीले अलिकति बाटो चाहिँ ब्लक गरेर त्यसलाई हामीले खोलिसक्यौँ र अर्को ठाउँमा पनि हामीले खोल्ने प्रक्रियामा छौँ। त्यसै नारायणघाटदेखि देवघाटसम्म चाहिँ हामीले चाहिँ अब चाहिँ स्पर बनाएर त्यहाँ पनि पानीको लेभल अलिकति बढाएर अहिले नारायणघाट वरिपरि घुमेको चाहिँ मोटरलाई कमसेकम देवघाटसम्म लान सकिन्छ है भनेर कामहरू गरेका छौँ। यसको लागि चाहिँ बजेट चाहिँ तपाईँको 8-10 करोडको बजेट छ। त्यो बजेटमा हामीले गर्न सक्ने कामहरू गरिरहेका छौँ। अब टर्मिनल बनाउने कामहरू चाहिँ अहिले अलिकति ढिलो भएको हुनाले सायद अर्को साल जाँदाखेरि फेरि बजेट असाध्यै कम हुन्छ होइन। अब बजेट त अब नेपाल सरकारको नियमअनुसार चल्ने हो होइन, त्यस्तो धेरै ओभर बजेट चाहिँ होइन। यहाँ नेपालभित्र पानी जहाज यहीँ बनाउँछन्, कम्पनीहरू पनि छन् पानी जहाज बनाउने, एउटा नारायणघाटमा छ, कोशीहरूतिर छन्, 3-4वटा चाहिँ बोट बनाउने कम्पनीहरू छन्। त्यस्तै नेपालमा पानी जहाजमा काम गर्ने मान्छेहरूलाई तालिम दिने 2-3वटा संस्थाहरू पनि छन्। कहीँ चाहिँ तिनीहरू दर्ता नभइकन चलिरहेका छन्, तिनीहरू कसैले चाहिँ रेखदेख गर्ने, राजस्व उठाउने केही गरेका छैन। अनि अब नेपालभित्र चल्ने पानी जहाजहरू अब अहिले 150वटा चलेका छन्, मैले यहाँलाई भनिसकेँ होइन। अब यो चाहिँ हामीले ऐन बनाएर बाटो राम्रो बनायो भने यो चाहिँ 3-4 गुणा बढिहाल्छ। त्यो भएपछि अब त्यसमा काम गर्ने त नेपालमा काम गर्ने त नेपालीहरू नै हुने भयो, नेपालीहरूलाई जब हुन्छ होइन। नियमन त हामीले यसो गर्छौँ, हामीले लगानी गरेर पानी जहाज हामीले चलाउने होइन। हामीले चाहिँ के गर्छौँ भने उनीहरूलाई पहिला अब बोट बनाउने कम्पनीको दर्ता यहाँबाट हुनु पऱ्यो। उसले बोट बनाउन कम्पनी चाहिँ कम्पिटेन्ट छ कि छैन त्यो हेरेर उसलाई दर्ता गर्छौँ। दर्ता गरेपछि उसले बनाएको बोटको हामीले टेक्निकल्ली भेरिफाई गरेपछि मात्रै उसले बोट बनाउनु पाउँछ। अनि बोट चाहिँ तपाईँको कहाँ चल्ने भनेर हामीले जलमार्गहरू पहिले डिफाइन गर्छौँ। जस्तै यहाँदेखि यहाँसम्म जलमार्गमा यो बोट दिने, यहाँदेखि यहाँसम्म जलमार्गमा यो खालको बोट दिने भनेर चाहिँ हामीले त्यो पनि टेक्निकल्ली गर्छौँ हामीले यो ऐन आएपछि। सिमिलरली तपाईँको चाहिँ अब जलमार्गमा चलेको भाडा कति लिने त्यो पनि हाम्रो अन्तर्गतै आउँछ। अब कति भाडा लिने भन्दा त्यहाँसम्म कति खर्च हुन्छ, कति चाहिँ बोटको खर्च छ, उनीहरूको लगानी कति छ, अनि त्यसबाट चाहिँ कति डिस्टेन्समा कतिसम्म खर्च हुन्छ, त्यो सबै कुरा चाहिँ सबै प्यारामिटर हिसाब गरेर त्यसको चाहिँ भाडा निकाल्छौँ। अनि सिमिलरली अब उहाँहरूको बोटमा चाहिँ चढ्ने मान्छेले लाइफ ज्याकेट यो क्वालिटीको लाउनु पर्ने, हेलमेट यस्तो लाउनु पर्ने, त्यसपछि बोटहरू 6-6 महिना अथवा 1-1 वर्षमा टेक्निकल्ली यो यो तरिकाको चाहिँ चेक हुने होइन। यो सबै कुराहरू हेरेपछि त अनि बल्ल चाहिँ सुरक्षित हुन्छ नि त। अहिले 150वटा बोटहरू सञ्चालन भइरहेका छन्। अब यो चाहिँ अब मैले तपाईँलाई भन्दाखेरि मैले आफै पनि गएर हेरेँ, गण्डक ब्यारेज नेपाल इन्डियाको सहमति अनुसार गण्डक ब्यारेज बनेको छ। त्यहाँ चाहिँ पानी जहाज चल्नको लागि एउटा बाइपास बनाइएको छ र बाइपासमा लक सिस्टमको जुन चाहिँ पानामा क्यानलमा हुन्छ भन्ने छ नि, त्यो लक सिस्टमको सिस्टम त्यहाँ बनाइएको छ, तर त्यसलाई युज गरिएको छैन। अब अहिले नै नेपाल सरकारले ऊ दिने हो भने, अनुमति दिने हो भने हामीले गण्डकदेखि लिएर नारायणगढसम्म केही पैसा खर्च गरेर त्यो बाटोलाई राम्रो बनाउने भने अहिले नै 1 घन्टामा गण्डकीदेखि नारायणघाटसम्म चाहिँ 50 सिटसम्मको बोटहरू, मोटर बोटहरू चल्छन्। अब अहिले 5-6 घन्टा चाहिँ लगाएर यता दाउन्नेतिरबाट आउनुभन्दा त्रिवेणीबाट चाहिँ 1 घन्टामा चाहिँ त्यहाँबाट आउन सक्ने सम्भावना छ। अब त्यहाँ निकुञ्जले अब के भन्छ भन्ने कुरा हो होइन, निकुञ्जभित्र पर्छ त्यो, निकुञ्जले पनि अनुमति दिनु पर्यो। सिमिलरली वाटरवेहरूमा वर्कआउट गर्ने भने कोशीमा चल्छ, तपाईँको चाहिँ कर्णालीमा चल्छ। अनि हामीले चाहिँ सम्भाव्यता अध्ययनहरू गरेका छौँ ठाउँ ठाउँमा, जस्तै अब हामीले 115 किलोमिटरसम्म कर्णाली नदीमा चल्छ, 95 किलोमिटर कालीगण्डकीमा, अनि नारायणीमा देवघाट गण्डक 85 किलोमिटर, कोशीमा चतरा तुमलिङघाट 75 किलोमिटर गरेर हामीले चाहिँ अहिले पनि 200-300 किलोमिटर त हामीले चलाउन सकिन्छ अलिकति वर्कआउट गर्ने भने। यो सम्भाव्यता नभएको होइन, अब यो चाहिँ अलिकति कस्तो भने लुकेको स्रोत हो, यो लुकेको अथवा हामीले युटिलाइज नगरेको स्रोत हो, युटिलाइज गरेर एउटा सानो इकोनोमिक सब सेक्टर बनाउन सकिन्छ। अब यो एक्कासी यो चाहिँ धेरै ठुलो भएर यसले अरबौँ डलर चाहिँ कमाउँछ भन्ने त होइन, नेपालभित्रकोले जे होस् अलिकति चाहिँ सानो एउटा इकोनोमिक सेक्टर चाहिँ हुन्छ। यो सुरक्षितको लागि त यसो छ, सुरक्षितको लागि त तपाईँको मोटर बोटहरू भनेको चाहिँ अब हचुवामा भरमा हाम्रो डुवा बनाए जस्तो बनाएको हुँदैन, पुरै डिजाइन गरेर चाहिँ फ्याक्ट्रीमा डिजाइन गरेर बनाइएका हुन्छन्। सँगसँगै त्यहाँ बस्ने मान्छेले 30 मिनटसम्म केही नहुने लाइफ ज्याकेट अनि हेलमेट र चाहिँ तपाईँको एयर बलुन त्यो चाहिँ अनिवार्य गरेपछि त एकदमै सुरक्षित हुन्छ। तर अहिले त अब हामीले नियमन गर्नै सकेका छैनौँ, कसरी चलाएको छैन अहिले हामीले त अब नियमन नगरेको हुनाले यो ऐन नआएको हुनाले रोकिराखेको छ र उहाँहरूलाई पनि गाह्रो भएको छ। चलाउनलाई पनि किन गाह्रो भएको छ भने उहाँहरूले अब इन्सुरेन्स गर्न सक्नु भएको छैन। अब सरकारले नियमन नगरेपछि बाहिरको अब विभिन्न चाहिँ व्यक्ति संस्थाहरूले चाहिँ दादागिरीहरू देखाइरहेका हुन्छन्, त्योहरू पनि उहाँहरूले सहिराख्नु भएको छ। गर्दाखेरि सुरक्षित त धेरै नै सुरक्षित हुन्छ, तर त नियमन भयो भने हाम्रो ऊ त सकेसम्म छिटो यही हिउँदे अधिवेशनभित्रै आओस् भन्ने हो है। आयो भने हामीले अफिसले पनि काम गर्न पाउँछ अझ चाहिँ ऊ गतिमा होइन, हिउँदे अधिवेशनभित्रै आउँछ कि भन्ने आशा छ हाम्रो। यो त सबै काम निजी क्षेत्रले गर्ने हो नि, हामीले गएर बोट चलाउने त होइन, निजी क्षेत्रलाई हामीले दर्ता गरिदिने हो, उनीहरूले चलाउने हो। अब सरकारले त अब अहिले चाहिँ लगानी गरेर बोट पानी जहाज किन्ने, त्यो बोट त किन्ने चलाउने भन्ने नै होइन नि। अहिले त उहाँहरूले जस्तै अब यातायातमा भएको छ नि, जस्तै तपाईँ कसैले गाडी किन्छ उसलाई चाहिँ दर्ता हुन्छ यातायातमा, उसको रुट इजाजत पाउँछ यातायातबाट, जाँच पास हुन्छ, प्रदूषण हुन्छ होइन। त्यस्तै हाम्रो पनि अब दर्ता गरिन्छ बोटहरूलाई, उनीहरू दर्ता भएपछि उनीहरू पानीमा चल्छन्, भाडा उठाउँछन्, राज्यलाई कर तिर्छन् होइन। अब सरकारले लगानी गर्ने होइन, सबै निजी क्षेत्रले हो।